आजको हाम्रो यात्रा चाहिँ मेरील्यान्डबाट बाल्टिमरबाट तपाईँको ओहायोको बसाइसराईको यात्रा सुरु भइरहेको छ है। आज मसँग क्यामेराम्यान माधव बजगाईजी हुनुहुन्छ र म चाहिँ यो युएलको ठुलो ट्रक लिएर चाहिँ लोड लिएर बसाइको लागि लोड लिएर 8 घन्टाको बाटो तयार गरिरहेको छु है दर्शकबिन। ल हेर्नुहोस् यहाँ बाटोको नजारा। यो चाहिँ मेरील्यान्ड बाल्टिमरको रेस्ट एरिया नजिक, फर्स्ट रेस्ट एरिया नजिकको नजरा हो। एकदम रमाइलो छ गाइस। ल हेर्नुहोस्, जीवन एउटा सङ्घर्ष हो साथीहरू। आजको यात्रा त हाम्रो सानो खुकुली नाबियाको परिवारलाई चाहिँ मेरील्यान्डबाट ओहायो सिफ्ट गराइँदैछ। यसमा ट्रक चालक चाहिँ म छु र मेरो सहकर्मी माधव बजगाईजी चाहिँ क्यामेराम्यानको रूपमा कार्यरत हुनुहुन्छ। हेर्नुहोस् नजरिया। अब तपाईँहरूलाई हामी यो बाटोको दृश्य देखाउँदै अघि बढ्नेछौँ। भिडियो स्किप नगरिकन भिडियो हेरेर बस्नु होला है। यहाँ हेर्नुहोस् ल, यो चाहिँ एकदम राम्रो ब्युटिफुल भ्यू आउँदैछ, एकदम राम्रो ब्युटी।
ब्युटिफुल भ्यू आउँदैछ।
हेर्नुहोस्, यो चाहिँ हाम्रो, यो चाहिँ तपाईँको बस, यो बस ट्रक कार बिसाउने ठाउँ रेस्ट एरिया यो डाँडामा छ। हेर्नुहोस् त। ल अब भिडियो चाहिँ नछुटाइकन हेर्नुहोस् ल। म 10 मिनटको भिडियो तपाईँहरूलाई यो नजरिया देखाउँदैछु। एकदम राम्रो नजरिया। मेरो क्यामेराम्यानले पनि एकदम मजाले भिडियो गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, नेपाल खप्तडलाई बिर्साउने ठाउँ छ नि। हेर्नुहोस् त यो भिर। आहा, अरे बाबा, हुडी बाबा। Look at this view, guys. This is the reality, guys. This is not a fact. यो चाहिँ खनेर बनाएको बाटो है। यो चाहिँ गर्दा जेही हुने रहेछ भन्ने चाहिँ यो बाटोले प्रमाणित गराउँछ। यो भिर काटेर भिरको बिचबाट चाहिँ यस्तो नजरियावाला बाटो निकालिदिएको छ। अगाडि ट्राफिक स्लो हुनको कारणले मैले एकदम स्लो गरेर कुदाइरहेको छु, किनभने यो 20 फुटे ट्रक छ। एकदम ल हेर्नुहोस्,
पछाडि
यो भिडियोलाई चाहिँ तपाईँहरूले नछुटाइकन कन्टिन्यू हेरिदिनु होला है। यो एकदम हेर्नुहोस् न, यो मलाई चाहिँ एकदम मन परेको ठाउँ हुनाले मैले यो भिडियो गरेको हो। यो चाहिँ 70को स्पिड छ, तर ट्रक अब यो धेरै ओह्रालो हुनाले चाहिँ हामीलाई एकदम असुविस्ता भइरहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीभाइ हो, ल हेर्नुहोस्, एकदम स्ट्रिप छ बाटो एकदम। फेरि यो अगाडिको ट्रक यत्रै छ, मैले चलाएको ट्रक पनि, अनि त्यसले खासै त्यो ट्रक अगाडिको ट्रकले चाहिँ इमर्जेन्सी लगाएको हो, तर उसको एउटा लाइट चाहिँ बिग्रेको छ सायद। एकदम पछाडिको लोडले अगाडि गाडी पुस गरेको अनुभव भइरहेछ गाइस। ल हेर्नुहोस् है नजरिया। उड़ जा काले कौवा तेरे मुंह में से खटा पावा, ले जा तू संदेश मेरा मैं सच के आया, बाग में हम फिरे छले पट गए मिठिया अम्बिया, यो छोटी से जिंदगी में रात लम्बिया लम्बिया। हेर्नुहोस् त दर्शक, मेरो गीत कस्तो छ साथीहरू। एकदम भिडियोलाई चाहिँ नबिसाइकन अन्तिमसम्म हेर्नु होला है। एकदम राम्रो नजरिया, तपाईँहरूलाई राम्रो राम्रो नजरिया म देखाउँदैछु है। ल को यात्रा तयार ट्रक लिएर जानु भनेको कुरो सानो होइन। यो यात्राको लागि चाहिँ एकदम तयार अवस्थामा बिहान 7 बजी चाहिँ हामी उठेर रोडमा निक्लेको। ल हेर्नुहोस्, अब यो हाइवेको बिचमा एउटा घर छ, हेर्नुहोस् त। यो घर देख्दा तपाईँहरूलाई नेपाल रुकुम रोल्पाको याद आउँछ कि आउँदैन? हेर्नुहोस् त, डाँडाको छेउमा घर छ, ठ्याक्कै अरू केही छैन, कहीँ छैन। ल हेर्नुहोस्, यो चाहिँ मेरील्यान्ड र वेस्ट भर्जिनिया जाने बाटो है। यो बाटोबाट सिधा हिँड्दा चाहिँ हामी वेस्ट भर्जिनिया पुग्छौँ। अब यहाँ हेर्नुहोस्, मेरील्यान्ड वाइल्ड लाइफको साइन देखाएको छ, मृग र भालु छ भनिरहेको छ बाटो। अब ल हेर्नुहोस्, आजको यात्रा चाहिँ एकदम राम्रो सकुशलसँगले तह भइरहेको छ। अब कुम्बरल्यान्ड चाहिँ 27 छ, मोर्गन टाउन चाहिँ 95 किलोमिटर हिँड्नुपर्छ है। यो चाहिँ यहाँ चाहिँ माइल्समा हुन्छ। ल है हेर्नुहोस्, ल भिडियोलाई नछुटाइकन हेर्नुहोस्, अझै राम्रो राम्रो नजारा आउनु बाँकी नै छ। एकदम भिडियोलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गरेर हेरिदिनुहोस्, एकदम राम्रो नजरिया आउनु बाँकी नै छ। यो कुनै मुभीको कुनै फ्याक्ट होइन है, यो चाहिँ रियालिटी। हामीले अहिले चाहिँ यो लाइभ भिडियो, मेरो भाइले चाहिँ लाइभ भिडियो गरिरहनु भएको छ, म चाहिँ गाडी चलाइरहेको छु। यो कुनै एडिट गरेको केही गरेको होइन, यो चाहिँ एकदम रियालिटीमा यही यस्तै बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ है। ल हेर्नुहोस् त, अब हामीले यहाँ यो लङ ड्राइभ गर्दा, ठुलो गाडी ड्राइभ गर्दा फोकस गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि स्पिड लिमिट, लेन चाहिँ एकदम ध्यान दिएर कुदाउनु पर्ने हुन्छ, किनभने पछाडि यसको चाहिँ मिरर चाहिँ हुँदैन, साइड मिररबाटै सबै भ्याउनु पर्ने हुन्छ हामीले। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो अगाडिको नजारा देखाउँदैछु, किनभने पछाडि त यहाँ नजारा त छैन, पछाडि त ब्लकेज छ यो ट्रकको चाहिँ। भिडियो चाहिँ नहेरिकन नछुटाइकन हेरिदिनु होला है। हेर्नुहोस् ल, अब अझै राम्रो सिन माथि नजारा अब आउँदैछ। यहाँ हेर्नुहोस्, यता फार्म ल्यान्डहरू छ, एकदम खेतीयोग्य जग्गाहरू यसरी हुन्छ, हाइवेको छेउछेउमा हुन्छ। फोर लेन्स रोड आइपुग्यो हामी अहिले। अब हेर्दै जाउँ जाने क्रममा हामी कहाँसम्म पुगिन्छ आजको यात्रामा। तर हामीले यो 8 घन्टा 8.5 घन्टाको यात्रा चाहिँ 6 घन्टा, 6.5 घन्टा 6 hour and 30 मिनट्समा कम्प्लिट गर्ने सोचेर एकदम द्रुत गतिमा छौँ। तर यहाँको कानुन बमोजिम स्पिड लिमिटलाई मध्यनजर राख्दै अघि बढिरहेका छौँ हामी दुईजना लाउरे एकदम द्रुत गतिमा। अब हामीले यो किनभने अब यो गाडी ठुलो भए तापनि वे स्टेसनमा हालिरहनु पर्दैन, किनभने यो कमर्सियल अब यो बिजनेसको लागि होइन, यो त हामी त अब रेसिडेन्सियल मुभको लागि हो। त्यसैले अब हामी चाहिँ यो वे स्टेसनहरू सबै छोडेर हाम्रो गन्तव्य लिएर अघि बढ्दैछौँ है। यहाँ हेर्नुहोस्, अब यहाँनिर यो ट्र्याक्टर सपदेखि लिएर सबै कुरो छ। सानो एउटा 5-6 घरको एउटा कम्युनिटी यहाँ छ। यो एरिया चाहिँ तपाईँको फ्लिन्ट स्टोन एरिया हो एकदम। ल हेर्नुहोस्, यो अहिले तपाईँको यो हिउँ बाहिर एकदम चिसो छ, त्यसको कारणले यो चिसोमा यो सबै रुखको पत्ताहरू झरेका हुनाले यस्तो देखिएको हो। भोलि पर्सि यो समरमा यहाँ त तपाईँको एकदम हरियाली एकदमै राम्रो देखिन्छ हजुर। बाटातिर मृगहरू मरिरहेका छन्, तर हामी आफ्नो द्रुत गतिलाई आफ्नै अवस्थामा लिएर हिँडिरहेको छौँ। ल हेर्नु, भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। एकदम ल तपाईँहरूले यो भिडियो हेरेर प्रतिक्रिया पनि दिनु सक्नुहुन्छ। हेर्नुहोस् न यहाँ अब यो कुनै मुभी एडिटेड सिन होइन हजुर, यो reality live video, live broadcast गरिरहेको छौँ हामीले अहिले। भाइले लाइभ भिडियो खिचिरहेछ, म गाडी चलाइरहेको छु। ल हेर्नुहोस् त, ल एकदम भिडियोलाई हेरेर मनोरञ्जन लिनु होला। हामी चाहिँ अब द्रुत गतिमा जाँदैछौँ। ठाउँ ठाउँमा बोल्नुपर्ने र तपाईँहरूलाई त्यो जग्गाको विषयमा भन्नुपर्ने ठाउँमा म तपाईँहरूलाई अवगत गराउने कोसिसको साथ मेरो भाइ भिडियो कन्टिन्यू सुट गरिरहनु होला र ठाउँ ठाउँमा भिडियोको बारेमा विशेषता बुझाउनु पर्ने खण्डमा म केही शब्द बोल्नेछु। भिडियो नहेरिकन भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्ने विनम्र अनुरोधको साथ हामी अघि बढ्दैछौँ। हाम्रो यात्रा कुमरलेनमै रनिङ भइरहेको छ अहिले। ल भिडियोलाई चाहिँ नबिर्साइकन स्किप नगरिकन हेर्नुहोस् ल, नजराहरू एकदम सिनहरू चाहिँ राम्रो राम्रो हजुरहरूलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। जमर्कोको साथ हामी अघि बढिरहेका छौँ। ल हेर्नुहोस्, यो त माथि कोइला खानी जस्तो छ होइन, कोइला खानी कि ढुङ्गा खानी। यता सानो गाउँ, माथि ढुङ्गा क्वाली। अब हामी लगभग आधी घन्टामा मेरील्यान्ड क्रस गर्छौँ, वेस्ट भर्जिनिया पस्छौँ होइन भाइ?
हो।
हाम्रो यात्रा द्रुत गतिमा गइरहेछ, एकदम द्रुत गतिमा। यो स्पिड त यहाँको ठ्याक्कै 55 मात्रै रहेछ नि त, 55 मात्रै रहेछ स्पिड, यहाँबाट धेरै त पुऱ्याउनु हुँदैन। एकदम तपाईँहरूलाई चाहिँ म यो फुल भिडियो चाहिँ तपाईँहरूलाई यहाँदेखि हामी मेरील्यान्डदेखि ओहायोसम्मको up to date video special special ठाउँको चाहिँ कैद गरेर हजुरहरूलाई प्रस्तुत गर्नु गइरहेको छु। यो भिडियोलाई चाहिँ तपाईँहरूले नछुटाइकन हेरिदिनु होला। एकदम रमणीय रमणीय वातावरणहरू देख्न मिल्छ है। कन्टिन्यू गरेर भिडियो एकदम राम्रो राम्रो वातावरण के। अब यहाँनिर तपाईँहरूलाई हेर्नुहुन्छ भिर, यस्तो भिरमा चाहिँ तपाईँहरूको यहाँ देखाउँछु त्यो किन तपाईँलाई त्यो हरियो ब्ल्याङ्केटले छोपेको भन्ने विषयमा चाहिँ त्यो चाहिँ तपाईँको ढुङ्गा झर्छ भनेर घाँस रोपेर त्यसलाई चाहिँ ग्रेडिङ गरेको हुन्छ। हेर्नुहोस् त, यो भिरमा पुरै मच्छरदानी यस्तोले छोपेको छ नि, माथिबाट ढुङ्गा लड्छ भनेर चाहिँ त्यसलाई पुरै जालीले बुनेर अनि मुनि चाहिँ झार रोपेको छ। हेर्नुहोस् त, टेक्नोलोजी भनेको यसरी युज गर्न सकिने रहेछ भन्ने कुरो यहाँबाट प्रस्तुत हुन्छ। हाम्रो गन्तव्य एकदम द्रुत गतिमा चलिरहेछौँ। अब केही समयपछि हामी गाडीमा ग्यास हाल्न ग्यास स्टेसनतर्फ पनि मोडिने हाम्रो आयोजना रहेको छ आजको यो विशेष भिडियोमा। नभए यो ग्यास बिना त यो अहिले भएको ग्यासले त पुग्न सम्भव छैन। Right lane ends 2500 feet भनेको छ। राइट लेन त हुँदैन, यहाँबाट राइट लेन इन रहेछ। ल हेर्नुहोस् नजारा, यो विकास भन्ने कुरो चाहिँ यसरी गरेको छ कि यहाँनिर तपाईँको वर्णन गरेर वर्णन गर्नै सकिँदैन। अब यो भिरलाई काटेर बिचमा एकदम नर्मल खालको हाइवे निकालिदिएको छ। हेर्नुहोस् त, कति साल पहिले हो यो, शताब्दी शताब्दी पहिलेको कुरो हो यो। अब उहाँबाट हेर्नुहोस्, पावरको लागि विन्ड टर्बाइन माथि राखिदिएको छ ऊ डाँडामा। त्यो विन्ड टर्बाइनले चाहिँ तपाईँको एकदम इलेक्ट्रिक जेनेरेट भइरहेको छ, एकदम स्लो गतिमा दुध चलिरहेको छ। खाली ठाउँलाई मजाले सदुपयोग गरेको छ क्या, यहाँ व्यापारमा ल्याएको छ। अब यो जङ्गलमा हेर्नुहोस् त, जङ्गलमा मङ्गल गर्नेहरू कति छन्। यति राम्रो, यति पटार जङ्गल छ। अहिले यो मौसमको कारणले पत्ता सबै झरेकाले यस्तो खस्रो देखिन्छ। हेर्नुहोस् यहाँ नजारा हेर्नुहोस् त यो। हामी आफ्नै गतिमा बढिरहेका छौँ, अग्रिम छौँ अहिलेसम्म। स्लो ट्राफिक किप राइट भनेको छ। अब म यो राइटमै बस्छु किनभने म धेरै छिटो कुदाउनु मिल्दैन, पछाडि लोड हेभी लोड भएकोले। हामी कता फोर्ट्सबर्गतिर है, अब फोर्ट्सबर्गतिर जाँदैछौँ हामी। वेस्ट 40 पसिसक्यौँ। हाम्रो चाहिँ अब यो जुन चाहिँ हाम्रो जिपिएसले चाहिँ समय बढेको देखायो, किनभने 70को स्पिडमा मैले 60-65 मात्रै कुदाइरहेको छु, किनभने लोड भएको कारणले असुविस्ता हुन्छ, पछाडि लोड सामान फुट्ने चान्स हुन्छ, धेरै सामान हालेको छौँ। त्यही भएर एकदम स्लो गरेर सामानलाई भरिसक्दो जोगाएर चाहिँ गन्तव्यमा पुर्याउने जमर्को साथ म र मेरो सालो भाइ माधव बजगाईजी क्यामेरा लिएर उपस्थित हुनुभएको छ। यो गति एकदम द्रुत गति छ अहिले। जो हेर्नुहोस्, आज सन्डे भएकोले हाइवे पनि त्यति बिजी नभएको अवस्था छ। Thanks for the people who stay at home on this weekend so that traffic is slow. But we don't want to drive fast because we are not above the law. We obey the rules. We work according to the rules. ल हेर्नुहोस् नजारा। भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेरेर मलाई सपोर्ट गर्नु होला साथी हो। हजुरहरूलाई अवश्य यो दृश्य मनपर्छ भन्ने कामनाको साथ देखाउँदैछु। भाइ यता यो क्यामेरा यो माउन्टेनतिर घुराइदेऊ त। ल हेर्नुहोस्, यो चाहिँ म्यारील्यान्ड राज्य है, अमेरिकाको म्यारील्यान्ड राज्यको हो यो चाहिँ भ्यू। ल हेर्नुहोस्, एकदम भिडियोमा रहेर बस्नु होला, भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। यो नजरा हेर्नुहोस्, अब यो तपाईँहरूको माइन्डै फ्रेस हुने नजरा मैले कैद गर्न गइरहेको छु। अझ धेरै नजराहरू कैद गर्नु छ। हाम्रो गन्तव्य अघि बढिरहेको छ। आजको यो भिडियोको टपिक चाहिँ two mens with U-Haul truck राखौँ जस्तो लागिरहेको छ। ल हेर्नुहोस्, अब यो कुनै मुभीको सिन त होइन नि, यो त रियालिटी हो। अहिले अब सुट भइरहेको छ।
मेरील्यान्डको बाल्टिमोरबाट ओहायोको रेनल्ड्सबर्ग तर्फ जाने क्रममा बाटोमा लिएको केही यो दृश्यहरू मात्र हो। यो थोरै थोरै दृश्यहरू कैद गरेका हौँ हामीले। योभन्दा धेरै राम्रा दृश्यहरू आउनु बाँकी नै छ। भिडियोमा रहनुहोला र भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने आशाका साथ अघि बढ्ने जमर्को गरिरहेका छौँ, अघि बढिरहेका छौँ। क्रममा चाहिँ अब हामी मेरील्यान्ड पार गर्न आँट्यौँ। 3.5 घन्टा चाहिँ मेरील्यान्डभित्रै कुदाउनु पर्ने हुन्छ। अब यहाँनिर देखिन्छ साइन मेरील्यान्डको। अब हामी वेस्ट भर्जिनियातर्फ हाम्रो एकदम यात्रा अग्रिम धीरधरूप रूपले सर चलिरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर भने हामीलाई प्लिज कम ब्याक भनेर भन्यो। अब मेरील्यान्ड छिरियो, वेस्ट भर्जिनियाको माटो भूमिमा पसियो। अब यहाँनिर हामीलाई वेस्ट भर्जिनिया स्टेटले स्वागत गरेको छ। Welcome to West Virginia. अब यो चाहिँ वेस्ट भर्जिनियाको बाटै अर्कै छ है। रातो बाटो सकेर सेतो बाटोतिर लाग्यो। Welcome centre यही रहेछ वेस्ट भर्जिनियाको। राम्रो कराएको गाडी यार। यहाँको नजारा हेर्नुहोस्। हामी यो सर्ट छोटो दुई मिनटसम्मको भिडियो तपाईँहरूलाई वेस्ट भर्जिनियाको नजारा देखाउँछौँ। यो चाहिँ I-68 Morgan town हो। एकदमै हेर्नुहोस् त है, वेस्ट भर्जिनियाको हाइवेको नजारा चाहिँ यस्तो छ है हजुर। हेर्दै गर्नुहोस्, भिडियोमा रहनुहोस्। बाटो चाहिँ टफ छ है वेस्ट भर्जिनियाको पनि। यता हिउँ फेरि छतम्मै छ, हिउँ परेछ राति। ओ my gosh, विन्डको प्रेसरले धेरै ठेलिरहेछ क्या गाडी। कन्स्ट्रक्सन भइरहेको छ हेर्नुहोस् त। यो कन्स्ट्रक्सनमा अब यो कन्स्ट्रक्सन चाहिँ हाइवेमा ठ्याक्कै गर्दाखेरि एउटा मात्रै लेन बनाएर यसरी गरेर पुल बनाइरहेछ अर्को। यहाँ चाहिँ बाटो अवरुद्ध हुँदैन क्या, चल्न चाहिँ दिइरहन्छ, एउटा भएको एउटा मात्रै भएकोमा यसरी चलेको छ है हजुर। सिस्टमले चल्ने हो। हाम्रो गन्तव्य अब पेन्सिल्भेनिया पुग्न पुग्न लाग्यो। अबको केही मिनटमा हामी पेन्सिल्भेनिया पुग्छौँ। हाम्रो गन्तव्य राम्रै गतिमा चलिरहेको छ, एकदम हावा चलिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ अब हामी केही बेरमै पेन्सिल्भेनिया पुग्छौँ भन्ने आशाको साथ चलिरहेको छौँ। पेन्सिल्भेनिया आइपुग्यो अब हामी। Welcome to Pennsylvania. उहाँहरू दर्शकवृन्द, Pennsylvania welcome to freedom dream. पेन्सिल्भेनियाको अब तपाईँहरूलाई अवलोकन गराउनु गइरहेको छु। यो चाहिँ पेन्सिल्भेनिया पसिसक्यौँ। आज सन्डे भएकोले ट्राफिक स्लो छ। स्लो ट्राफिकको आनन्द लिँदै हामी द्रुत गतिमा अघि बढिरहेका छौँ। म र मेरो क्यामेराम्यान माधव बजगाईको साथमा र यो ट्रक आफ्नै द्रुत गतिमा चलिरहेको छ।
तपाईहरुलाई केही रमणीय दृश्यहरू कैद गरेर देखाउने जमर्को गर्दै अघि बढ्दैछौँ। ल हेर्नुहोस्, पेन्सिल्भेनियाको नजारा यस्तो छ। अबको हाम्रो यात्रा भनेको करिब 3 घन्टामा चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। जम्मा टोटल 8 घन्टाको बाटोमा 5 घन्टा चाहिँ हामीले दुःख सुख काटिसकेर अब 3 घन्टामा चाहिँ हामी प्रवेश गरिरहेका छौँ। स्पिड चाहिँ 70 को छ र हाम्रो यो हावा हुन्डरीको कारणले 65-66मा गाडी कुदिरहेको छ। गाडीमा लोड ज्यादा भएकोले धेरै कुदाएर छिटो पुग्ने भन्ने मलाई कुनै मनसाय छैन। आफ्नै द्रुत गतिमा चलिरहेको छु। ल हेर्नुहोस् पेन्सिल्भेनियाको नजारा। तपाईहरुले यो भिडियो चाहिँ फुल हेर्नु र हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशाको साथमा हामी अघि बढिरहेका छौँ। कृपया हेरेर साथ दिनुहोला साथीहरू, हेरेर साथ दिनुहोला। सम्पूर्णमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यस भिडियो हजुरहरूको समक्षमा प्रस्तुत गरिरहेको छु र गरी आउँदा दिनहरूमा पनि केही नयाँ परिवेश, वातावरण र केही नयाँ नयाँ कुराहरूको भिडियो चित्रण गरेर हजुरहरू समक्षमा पेश गर्ने आशाको साथ हजुरहरूको सपोर्टको साथ बसिरहेको छु। ल अब हेर्नुहोस्, अब यो नजारा मजाले हेरेर मूल्याङ्कन गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? यो पेन्सिल्भेनियाभित्र पसिसकेको भिडियो हो। अघि तपाईहरुलाई वेस्ट भर्जिनियाको देखाएँ, त्योभन्दा रूपमा भिडियो देखाउने छु। ल हेर्नुहोस्, यो अहिले पेन्सिल्भेनियाको भिडियो हो। 5 मिनट लामोसम्म कैद गरेर राखिदिन्छु, यो हेर्नुहोला। हेर्नुहोस् पेन्सिल्भेनियाको नजारा यस्तो छ। यहाँ चाहिँ तपाईँको अब welcome सेन्टरहरू राखिदिएको हुन्छ, जसमा आफ्नो गाडी बिसाएर दिसा पिसाब गर्न फ्री हो, पैसा लाग्दैन। पानी पिउन सक्नुहुन्छ, दिसा पिसाब गर्न सक्नुहुन्छ, त्यहाँनिर केही न्युज समाचारहरू पढ्न सक्नुहुन्छ अनि केही किनेर खानु पनि सक्नुहुन्छ। त्यहाँनिर केही हुँदैन, सबै अटोमेटिक भेन्डिङ मेसिन हुन्छ। त्यसमा तपाईहरुले सेवा आनन्दले लिन सक्नुहुन्छ। त्यसको तपाईहरुलाई केही चार्ज पर्दैन, यति सुविधा छ। हेर्नुहोस् त, लामो बाटो गाडी कुदाउँदाखेरि सुविधा दिएकोमा यहाँका गभर्मेन्टलाई पनि बधाई छ र हामी गभर्मेन्टप्रति आभारी छौँ। यसरी नै हाम्रो यात्रा क्रम अघि बढ्दैछ। तपाईहरुले यो भिडियोलाई हेरेर तपाईहरुलाई के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु भए अझ अर्को भिडियो म राम्रो बनाउने मलाई आशा मिल्थ्यो। हजुरहरूको साथ र सपोर्टको खोजी गर्दै भिडियोलाई अघि अग्रिम लिएर जाँदैछु। कृपया काहीँ नगइकन हेरेर मनोरञ्जन गरिदिनु होला भन्दै म हजुरहरूलाई यो भिडियोतिरै फोकस गराउँदैछु है। हेलो एभ्रिवान, अब चाहिँ हाम्रो ओहायो प्रवेश हुनको लागि केही मिनट बाँकी छ। हाम्रो गन्तव्य निरन्तर अघि बढिरहनेछ। 6 घन्टाको ड्राइभ पश्चात अब ओहायो प्रस्थान हुनको लागि केही समय बाँकी रहेको जानकारी गराउँदैछु। अगाडि कन्स्ट्रक्सन भइरहेको रहेछ, धेरै परसम्म कन्स्ट्रक्सन छ। ल हेर्नुहोस्, अब हामी ओहायो प्रस्थानको लागि केही मिनट बाँकी छ, त्यस पछाडि हामी ओहायो प्रस्थान हुन्छौँ। मेरिल्यान्डदेखिको ओहायोसम्मको यात्रा जारी नै रहनेछ। अब चाहिँ बल्ल ओहायोमा पाइला टेकेको अनुभूति भइरहेको छ। ल साथीहरू, राम्ररी अब ओहायोमा तपाईँहरूलाई पनि स्वागत छ। ल अब हामी ओहायो प्रवेश गर्न 1 सेकेन्ड बाँकी छ। ओहायो प्रवेश गरिसक्यौँ।
Welcome to Ohio.
हाम्रो जिपिएसले पनि ओहायोबाट हामीलाई स्वागत भइसक्यो। केही मिनट हामी यो भिडियो जारी राख्नेछौँ। ल हेर्नुहोस्, ओहायोको बाटो यस प्रकार रहेको छ। एकदम रमाइलो। मृगको यहाँ देहान्त भएको रहेछ गाडीले हानेर।
सम्म पुग्छौँ तबसम्मको त्यति बेलासम्मको क्यामेरामा साथ दिँदै गर्नुभएका माधव बजगाईजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो रफ्तार अघि बढिरहेको छ। र साथीहरू कहीँ नछुटाइकन यो स्किप नगरिकन हेरिदिनु होला। एकदम रमाइलो वातावरणको साथ हजुरहरूलाई मेरील्यान्डदेखिको ओहायो पुग्दासम्ममा कुन कुन स्टेट आयो भन्ने विषयमा विस्तृत रूपमा जानकारी भिडियोमा छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अब हाम्रो भिडियो एकदम जारी रूपमा अघि बढिरहेको छ है। ल हेर्नुहोस्, ओहायोको भ्यू यस्तो छ। भिडियो जारी छ, क्यामेराम्यानले एकदम फोकस गरेर भिडियो गर्दै हुनुहुन्छ। हजुरहरू पनि यसरी कतै टाढा यात्रा गर्दै हुनुहुन्छ भने भिडियो गरेर हाल्नुहोला, एउटा रिमेम्बरेन्स जस्तो हुनेछ। यो चाहिँ हाम्रो बसाइसराईको कार्यक्रम भएको हुनाले मेरील्यान्डवासी नवीन सापकोटा, नाबिया सापकोटा, दिलु बजगाई तथा सम्पूर्ण परिवारहरूको बसाइ सार्ने कार्यक्रम आयोजित गर्नुभएको र उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको थियो। त्यस निमन्त्रणालाई स्वीकारेर म उहाँहरूको सामान लिएर ओहायोतर्फ आइरहेको छु। ओहायोले त हामीलाई अघि नै स्वागत गरिसक्यो। अब हाम्रो मात्र यात्रा छ तपाईँको 2 घन्टाको, त्यसपछि हामी आफ्नो गन्तव्यमा प्रवेश गर्नेछौँ। हजुरहरू पनि कहीँ टाढा यात्रा गर्दै हुनुहुन्छ भने भिडियो बनाएर एउटा रिमेम्बरेन्सको लागि राख्नुहोला, एकदम रमाइलो हुन्छ पछि हेर्नका लागि भन्दै हजुरहरू समक्षमा यो भिडियो अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हवस् त बाई। यहाँ चाहिँ अब एकदम यो ओहायोको चाहिँ एकदम बाली लाउने ठाउँ है। यो चाहिँ सिजनमा मकै र मास लाउँछन् यो एरियामा। त कस्तो छ फाँटहरू, ल हेर्नुहोस्। यो बिसाउने आयो, तर हामी अब बिसाउनेमा नबिसाउने, अब 20 मिनटमा घर पुग्छौँ। ल हेर्नुहोस्, सबै यो देखेको फाँटहरू चाहिँ, यो देखिएको फाँटहरू चाहिँ सम्पूर्ण फाँटहरू चाहिँ तपाईँको अन्न बाली लाउने फाँटहरू है। यहाँनिर एकदम छ। अलिकति अगाडि आएर चाहिँ एकदमै राम्रो फाँट छ, एकदम लगभग कोसौँ कोसौँ लाग्छ यहाँ चाहिँ मकै भटमास। सालमा एक सिजन चाहिँ एकदमै राम्रो बाली लाउने। हेर्नुहोस् त यता क्यामेरा उता फेस गर्नु, यो सबै बाली नाली लाउने एकदमै। यो देखेको फाँट चाहिँ अन्न बाली लाउने ठाउँ है हजुर। तपाईँलाई यो फुल भिडियो हेरिसकेपछि कस्तो के लाग्छ मलाई कृपया प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। ल हेर्नुहोस् फाँट, बेसी फाट्ने हो, एकदमै बेसी फाट्ने। Keep surfing, keep loving guys. Thank you so much. You guys have a blessed day.